तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Ramkrishna ढकालको गीतमा तपाईँले सङ्गीत भर्नु भएको छ होइन? पहाडको छुकुछुकुरेलदेखि लिएर चाहिँ रामकृष्ण ढकाल र लता मङ्गेशकरले गाउनुभएको होइन बाँसुन्जेलीलाई जस्ता हिट गीतहरू भनौँ न होइन, नेपाली श्रोता दर्शकमा चाहिँ पस्किनु भएको छ। प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
एकदमै राम्रो आउँछ। अब देश विदेशमा गइन्छ होइन, एउटा भनौँ न अब म आफैलाई पनि एकदमै भाग्यमानी ठान्छु। क्रम जारी थियो, त्यो गर्दा गर्दै एउटा किन चाहिँ अब सबलाई त्यहाँ जति पनि हिन्दी म्युजिक कम्पोजरहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा लता दिदीसँग काम गर्न पाए हुन्थ्यो भन्ने एउटा त्यो थियो मनमा, सबको हुन्छ पनि। जस्तो भनौँ न एउटा डिरेक्टरलाई अमिताभ 84 वर्षको लता दिदीसँग पनि काम गरेँ। अब अहिले त 84 होइन, अहिले उहाँ त 87 88 हुनुहुन्छ होला। र मैले चाहिँ भर्खरको 20-22 वर्षको आस्था बीसँग पनि गरेँ होइन। त्यो चाहिँ एउटा मेरो गीत नरम यो नौनी जस्तै, गरम यो अग्नि जस्तै, छ तन यो इन्द्रेणी झैँ, चम्किलो जुन जस्तै, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, खै किन हो किन। ये दिल नशी सारे नजारे है तेरे है, मुझको बस एक प्यार दिला दे मेरे अल्लाह। होइन, दिले की मानता नहीं नहीं धड़कन, तुम दिल की धड़कन में तेरे नाम जस्तो उहाँसँग मैले एउटा सहकार्य गरेको छु र त्यो छिटै आउँदैछ। मैले सानो टुक्रा त्यसमा गाएको छु, सम्भवतः टी सिरिजबाट रिलिज हुन्छ होला त्यो गीत।
हजुर नमस्ते दर्शकबिन, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फिल्मी पार्टी टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई। र यतिखेर क्यामेरामा सागर ढुङ्गाना हुनुहुन्छ, म गोपाल विश्वकर्मा तपाईँको माझमा रहेको छु। र विशेष त आज म तपाईँलाई चाहिँ एकजना सङ्गीतकारसँग रहेर कुराकानी गर्छु र उहाँको चाहिँ समग्र सङ्गीतको क्षेत्रमा लाग्नु भएदेखि आजसम्मको त्यो कुराकानीहरूलाई हामी जोड्नेछौँ। र म तपाईँलाई जानकारी गराउन चाहन्छु, यतिखेर चाहिँ हामी पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा चाहिँ सेडाई कणखर ट्रस्टको एउटा चाहिँ वार्षिक उत्सव रहेको छ र त्यो वार्षिक उत्सवमा चाहिँ विविध भजन कीर्तन तथा सांस्कृतिक कार्यक्रम रहेको छ र त्यो सांस्कृतिक कार्यक्रममा हामी यतिखेर जमिराखेका छौँ। र यही सांस्कृतिक कार्यक्रम भर्नको निम्ति चाहिँ सङ्गीतकार शिखर सन्तोष आउनु भएको छ र यो समयलाई चाहिँ थोरै उहाँसँग हामीले जोड्ने प्रयत्न गरिराखेका छौँ। शिखर सन्तोष, तपाईँले धेरै गीत सुन्नुभएको छ, रामकृष्ण ढकालको आवाजमा रहेको बाँचुन्जेलीलाई लता मङ्गेशकरले पनि गाउनुभएको छ र त्यस्तै गरी पहाडको छुकछुकी रेल देखि लिएर चाहिँ उहाँले चाहिँ करेन्ट लाग्ला जस्ता हिट गीतहरूमा चाहिँ उहाँले सङ्गीत भर्नुभएको छ र उहाँसँग म रहेर प्रत्यक्ष रूपमा कुराकानी गर्नेछु। शिखर सन्तोषलाई म यतिखेर चाहिँ स्वागत गर्न चाहन्छु। शिखरजी, यहाँलाई स्वागत छ।
मेरो पनि स्वागत छ। यो एकदम रमणीय भूमिमा म दोस्रोचोटि आएको छु, एकदमै खुसी छु, एकदम ठिक छु, आराम छु।
सन्चो आरामै हुनुहुन्छ? यो रातिको समय छ, लगभग यतिखेर चाहिँ रातिको 8 बजेको छ होइन, पछाडिपट्टि चाहिँ छाया पनि देख्नु भएको छ र यो छायाले गर्दा पनि पक्कै पनि राति हो भनेर ठम्ब्याउनको निम्ति गाह्रो पर्दैन। सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कस्तो छ सङ्गीतको यात्रा?
एकदम रमाइलो छ। अब यो आफ्नो मनपर्ने विधा हो, यो विधालाई मैले अपनाएको छु र आफ्नो विधामा आफ्नो तरिकाले काम गर्न पाउँदाखेरि चाहिँ एकदमै हर्षित खुसी छु।
भनेपछि समग्र यो सङ्गीतको क्षेत्रमा होइन खुसी हुनुहुन्छ। पक्कै पनि रामकृष्ण ढकालको गीतमा तपाईँले सङ्गीत भर्नु भएको छ होइन, पहाडको छुकुछुकुरेलदेखि लिएर चाहिँ रामकृष्ण ढकाल र लता मङ्गेशकरले गाउनुभएको होइन बाँसुन्जेलीलाई जस्ता हिट गीतहरू भनौँ न होइन, नेपाली श्रोता दर्शकमा चाहिँ पस्किनु भएको छ। प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
एकदमै राम्रो आउँछ। अब देश विदेशमा गइन्छ होइन, एउटा भनौँ न अब म आफैलाई पनि एकदमै भाग्यमानी ठान्छु। लता मङ्गेशकरजीसँग मैले काम गर्ने मौका पाएँ। सम्भवतः म नेपालको पहिलो नै सङ्गीतकार पर्छु। रामकृष्ण ढकालजी पनि पहिलो गायक पर्नुहुन्छ उहाँसँग गाउने। योभन्दा अगाडि दिदीले गाउनु भएको थियो, त्यो चाहिँ उतैकै सङ्गीतकार हुनुहुन्थ्यो जयदेवजीले कम्पोज गर्नुभएको थियो र नेपालमा चाहिँ नेपाली गीत पहिलोचोटि सङ्गीत गर्ने व्यक्ति चाहिँ म पर्छु।
एकदम हर्षित छु। अब लता मङ्गेशकरजीसँग काम गर्न पाउनु भनौँ न मेरो एउटा भनौँ न सङ्गीत आकाशको क्षेत्रमा होइन, आफूलाई ठुलो भाग्यमानी ठान्छु। यो जुन आज म यो धरतीमा छु, आफूलाई भाग्यमानी भगवान्को एउटा आशीर्वाद नै ठान्छु।
पक्कै पनि लता मङ्गेशकर होइन, ज्यादै भनौँ न चाहिँ नेपालका सङ्गीतकारहरूले उहाँसँग भेट्न पनि पाएर नराखेको अवस्थामा प्रत्यक्ष रूपमा तपाईँले दिनुभएको सङ्गीतलाई चाहिँ लता मङ्गेशकरले गाउनु भएको छ। भनौँ प्रत्यक्ष रूपमा लता मङ्गेशकरलाई तपाईँले चिन्नुहुन्छ होइन, उहाँको चाहिँ कस्तो प्रतिक्रिया आयो, के भन्नुभयो उहाँले चाहिँ?
होइन, दिदी एकदमै खुसी हुनुहुन्छ। 40-44 वर्षपछि होइन, एउटा 84 वर्षको एजमा म मुम्बई बस्थेँ। मैले 12-13 वर्ष मेरो सङ्गीतको सुरुवात भनौँ न मेरो त्यहीँ नै भएको हिन्दी फिल्मबाट करिब करिब 12-13, मैले करिब करिब 12-13 वर्ष बसेँ र त्यहाँ 30-40वटा मुभी गरेँ, भोजपुरी, मराठी, मलाई ल्याङ्ग्वेज पनि अलिअलि आउँछ, हिन्दी, पन्जाबी, गढवाली, धेरै सङ्गीतहरू त्यहाँ दिने क्रम जारी थियो। त्यो गर्दा गर्दै एउटा किन चाहिँ अब सबलाई त्यहाँ जति पनि हिन्दी म्युजिक कम्पोजरहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा लता दिदीसँग काम गर्न पाए हुन्थ्यो भन्ने एउटा त्यो थियो मनमा, सबको हुन्छ पनि। जस्तो भनौँ न एउटा डिरेक्टरलाई अमिताभ बच्चनसँग काम गर्ने इच्छा हुन्छ भने होइन, एउटा सङ्गीतकारलाई चाहिँ एउटा लता मङ्गेशकरजीसँग काम गर्ने इच्छा त्यहाँ पनि हुन्थ्यो। एआर रहमानजी पनि धेरै नै स्ट्रगल गरेर दिदीसम्म पुग्नुभयो र मलाई पनि एउटा इच्छा थियो कि एउटा गीत दिदीलाई गरौँ, नेपालको तर्फबाट एउटा चाहिँ भनौँ न ब्रिजको काम। अब लता मङ्गेशकरजी एउटा हस्ती त्यहाँको र यहाँ रामकृष्ण ढकालजी एउटा हस्ती, दुईजनालाई एउटा ब्रिजको काम गरौँ भन्ने एउटा चाहिँ त्यो गर्दा गर्दै पनि करिब करिब मलाई 5 वर्ष सङ्घर्ष गर्नु पर्यो मुम्बईमै। त्यति बेला म वहीँ बस्थेँ र मेरो पहिलो गीत हिट भइरहेको थियो नेपालमा, पहाडको छुकछुके रेल। त्यसपछि म यहाँ आएँ। यहाँ आएपछि हाम्रो रामकृष्ण ढकालजीसँग भेट भयो। भएपछि उहाँले भन्नुभयो अब एउटा बम्पर हिट दिनुभएको छ तपाईँले मसँग, के गर्दै हुनुहुन्छ, तपाईँको इच्छा उता के छ भन्दा मेरो इच्छा भनेको चाहिँ लता मङ्गेशकरजीसँग एउटा नेपालीमा गर्ने इच्छा हो।
त्यो रामकृष्ण ढकालले बताउनु भएको थियो,
होइन, मैले नै भने के गर्दै हुनुहुन्छ भन्दाखेरि मैले चाहिँ अब लता मङ्गेशकरजीसँग एउटा गीत गर्ने इच्छा छ, त्यसमा म गर्दैछु। ए उहाँसँग गर्न पाइन्छ, गीत गाउन पाइन्छ, गरौँ, ट्राई म गर्छु भनेपछि अब त्यो भयो। विभिन्न हामीले स्ट्रगल त धेरै गर्नु पर्यो होइन, एउटा टिमले भनौँ न, आनन्द अधिकारीजी, म अनि रामजी सबै उ गरेर अब भयो एउटा हामीले चाहिँ भनौँ न साङ्गीतिक आकाशको क्षेत्रमा एउटा रेखा कोर्यौँ।
एउटा इट्टा थप्ने काम गर्नुभयो होइन। समग्र चाहिँ अब देशदेखि विदेशसम्म, राष्ट्रदेखि अन्तर्राष्ट्रिय जगतसम्म सङ्गीत भर्नु भएको एउटा सङ्गीतकार शिखर सन्तोष। खास यो भनौँ न नेपालमा चाहिँ होइन, तपाईँले चाहिँ लगभग धेरै गीतहरूमा सङ्गीत भर्नु भएको छ, प्रत्यक्ष रूपमा तपाईँले पनि गाउनु भएको छ। सङ्गीतकारको अवस्था चाहिँ कस्तो छ नेपालमा?
होइन, अब पहिलाभन्दा राम्रो छ। पहिलाभन्दा अब पहिला त भनिन्छ कि अब खालि एउटा पार्टी पौवामा होइन जहाँ रमाइलोको लागि सङ्गीत युज हुन्थ्यो भने अब आज व्यावसायिक हिसाबले पनि सङ्गीत युज भइरहेछ होइन। अब देश विदेशमा यति चाहिँ माया गर्ने मान्छेहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूले बोलाउनुहुन्छ। अब मै सेडाई दाईको चाहिँ अब लन्डन पुगेँ उहाँको होटेलमा होइन, उहाँको मायाले आज म यहाँ छु, योभन्दा अगाडि पनि थिएँ। र अहिले एउटा व्यावसायिक राम्रो भएको छ, पहिला जस्तो होइन। पहिला थियो, अब पहिला चाहिँ कस्तो हुन्थ्यो साङ्गीतिक क्षेत्र भन्दाखेरि तपाईँको चाहिँ भनौँ न एउटा रमाइलोको लागि मान्छेले बोलाउँथे, गीत गाउन बोलाउँथे, गइन्थ्यो। तर आज व्यावसायिक भइसक्यो। त्यसले गर्दाखेरि सबै सङ्गीतकारलाई राम्रो छ, देश विदेश घुम्न पाएको छ होइन, अमेरिका सजिलै जान पाएको छ, लन्डन सजिलै जान पाएको छ, अस्ट्रेलिया जान पाएको छ। यो त व्यावसायिक धेरै राम्रो छ अहिले।
अघि नै भन्नुभयो तपाईँले होइन, म चाहिँ भोजपुरी गीत पनि धेरै गरेको छु होइन, भारतीय गीतहरू पनि धेरै गर्नुभएको छ। यो छ नि नेपाली छोडेर चाहिँ भोजपुरी या भारतीय गीतहरू गर्नु चाहिँ शिखर सन्तोषको चाहिँ चाहना हो कि बाध्यता हो?
होइन, यो चाहना बाध्यता भन्दा पनि कस्तो भयो भने म अब यहाँ पढ्दा पढ्दै कलेजमा आरआरमा पढ्दा पढ्दै मुम्बई जाने एउटा रहर जाग्यो कि। त्यति बेला अब उदितजीको एकदमै नाम थियो, मनिषा कोइरालाजीको एकदम नाम थियो होइन। उहाँहरू जानुभयो भने हामी किन नजाने त। हुन त अब त्यति बेला हिन्दी पनि बोल्न आउँदैन थियो। त्यो लैलैमा त्यो एउटा नाम सुनिरह भएर सङ्गीत म उतै सिक्छु र उतै केही गर्छु भनेर म गएको हो।
र म गएकै 2-3 वर्षमा चाहिँ जस मैले ठुलो कुरा गरे जस्तो हुन्छ होइन, 2-3 वर्षमै मैले हिन्दी मुभीहरू नै चान्स पाएँ र अहिलेसम्म मैले प्रत्यक्ष गरिरहेको छु। जतिन ललित उहाँको टप सङ्गीतकारसँग पनि सहयोग दुईजनाको, उहाँको 4वटा मेरो 2टा गीत। अब कैलाश खेरजी भयो, उहाँहरूलाई त अब उहाँहरूको त्यति बेला नाम पनि थिएन, त्यति बेलादेखि मैले काम गरेको त्यहाँ। प्राय अब इन्डियामा कोही पनि सिङ्गर त्यस्तो बचेको छैन होला पुरानोमा, जुन मैले चाहिँ नचिन्या होस् र नगवा होस्।
प्रत्यक्ष रूपमा उठबस छ भनौँ।
छ, फोनमा कुरा भइरहन्छ सबैसँग।
के छ, गाउन सजिलो कि सङ्गीत भर्न सजिलो?
दुइटै गाह्रो काम हो यो, दुइटै गाह्रो काम हो। तपाईँलाई एउटा सङ्गीत भनौँ न, अब कुनै सङ्गीत तपाईँको प्रभावित भएर त्यसलाई टाकटुक मिलाएर बाहिर गीत छोड्नु र एउटा भित्र मनदेखि एउटा सिर्जनालाई भित्र भनौँ न, त्यसलाई सिर्जना निकाल्नु धेरै गाह्रो छ।
यो मैले बिर्सनुहुन्न, एउटा सङ्गीतकारसँग कुराकानी गरिरहँदाखेरि होइन, तपाईँले गीत पनि गाउनुहुन्छ, यतिखेर चाहिँ हाम्रा लाखौँ दर्शकहरूले चाहिँ टेलिभिजन हेरेर बस्नु भएको छ होइन, तपाईँको आवाजमा एउटा गीत गुनगुनाइदिनुहोस् न।
ठिक छ, म अब बाँचुन्जेलीलाई हजुरहरूले सुन्नुभएकै छ होइन, पहाडको छुकछुके रेल पनि सुन्नुभएको छ। अब मेरो अर्को चलेको भनौँ न, मन पराउनु भएको श्रोताहरूले, दर्शकहरूले, श्रोता त अब रेडियोमा भनिन्छ, दर्शकहरूले चाहिँ अब एउटा आस्था बी, मैले भनिनँ 84 वर्षको लता दिदीसँग पनि काम गरेँ। अब अहिले त 84 होइन, अहिले उहाँ त 87 88 हुनुहुन्छ होला। र मैले चाहिँ भर्खरको 20-22 वर्षको आस्था बीसँग पनि गरेँ होइन। त्यो चाहिँ एउटा मेरो गीत नरम यो नौनी जस्तै, गरम यो अग्नि जस्तै, छ तन यो इन्द्रेणी झैँ, चम्किलो जुन जस्तै, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, खै किन हो किन, खै किन हो किन।
ज्यादै चलेको गीत होइन, मलाई पुगेन पुगेन
राम्रै चल्यो। त्यसपछि अहिले एउटा राम्रो मेरो चल्या गीत चाहिँ त्यो पनि राम्रै चल्या छ। छेउ नाउ छेउ नाउ करेन्ट लाग्ला, जवानी गरम छ करेन्ट लाग्ला। यो भर्खरै
भर्खर आएछ होइन। पक्कै पनि चाहिँ होइन, सङ्गीत भर्नुहुन्छ यति मेहनतको साथमा दर्शकमा श्रोतामाझ ल्याउनुहुन्छ, त्यही गीतलाई चाहिँ गुनगुनाएर गायकहरू चाहिँ होइन श्रोतामाझ स्थापित हुनुहुन्छ, विभिन्न स्टेज कार्यक्रमहरू नै पाउनुहुन्छ र त्यही गीतमा मोडलिङ गरेर फेरि विभिन्न मोडलहरू फेरि आम दर्शकको लोकप्रिय बन्नुहुन्छ होइन। अलि सङ्घर्ष गरिरहँदाखेरि लगभग सङ्घर्ष उत्तिकै रहन्छ, सङ्गीतकार चाहिँ अलिक पर्दा पछाडि भएको हो कि भन्ने महसुस पनि हामी गर्छौँ र आम दर्शकहरू पनि गर्नुहुन्छ। तपाईँ चाहिँ यो कुरालाई कतिको चाहिँ महसुस गर्नुहुन्छ त?
होइन, एकदम सही कुरा हो तपाईँले जुन भनिरहनु भएको छ, तपाईँले एकदम बुझेरै भनिरहनु भएको छ होइन। जहिले पनि अब हामी चाहिँ पर्दा पछाडिको कलाकार हौँ कि, अब भनिन्छ नि अब सङ्घर्ष म भन्दा नि अझ पछाडिमा राइटरहरू जसले गीत लेख्नुहुन्छ होइन, उहाँ त झन् अब सङ्गीतकार त कमसेकम बाहिर आउँछन्, राइटरहरू त एकदमै कम छ जसले चाहिँ भनौँ न एउटा सङ्गीतको शब्दको सिर्जना गर्नुहुन्छ होइन। शब्द पनि एकदम राम्रो चाहिन्छ, त्यत्तिकै गीत त हिट हुँदैन। अब उहाँको साथसाथै अब हामी सङ्गीतकारहरू पनि पर्दा पछाडिकै हौँ। अब पर्दा अगाडि भनेको सिङ्गरहरू मोडलिङ गर्नेहरू नै हुन् होइन। तर पनि अहिले तपाईँहरू जस्तो मिडियाले हामीलाई चाहिँ एउटा चिनाउने होइन, को त यो सङ्गीतकार भने कस्तो हो भन्ने कुरा चाहिँ आज मिडियाले तपाईँहरू जस्तो मान्छेले हामीलाई चिनाइरहनु भएको छ
पक्कै पनि यो सङ्गीत भरिरहँदाखेरि होइन पारिश्रमिकका कुराहरू पनि होलान्, नेपाली र चाहिँ नेपालभन्दा बाहिरका सङ्गीतहरू भर्दै गर्दाखेरि आकाश पतालको फरक होला नि,
होइन। एकदमै छ त्यो त। मैले मुम्बईमा एउटा गीत मैले 6 लाख लिएर पनि गरेँ मेरो आफ्नो होइन। त्यति बेला जतिन ललितजीको पनि थियो र मेरो पनि थियो। अब उनीहरूलाई पनि दिँदा तपाईँलाई पनि लिनुहोस् भनेर मैले एउटा गीतको 6 लाख पनि लिएँ त्यति बेला। अब त्यत्रो चाहिँ यहाँ छैन, यहाँ त अब अलिकति गाह्रै छ होइन,
कति पाउने त चाहिँ शिखर सन्तोषले नेपालीमा सङ्गीत भरे बापत चाहिँ होइन कति लिने त, यो पनि खुलाइदिनुहोस्।
त्यो खुलाउन चाहिँ अलिकति गाह्रै छ होइन।
त्यो अब एउटा चाहिँ भनौँ न रिलेसनमा पनि काम भइरहेको हुन्छ, अब एउटा उसमा पनि भइरहेको हुन्छ। जे होस् अब अलिकति नाम चलायो भएर मान्छेले राम्रो नै दिन्छन्, त्यस्तो पनि होइन कि अब एकदमै होइन, त्यसमा नि अब म पनि त्यसमा नि गर्दिनँ। जे होस् अब एउटा राम्रै अब तपाईँको यस्तो बाचुन्जेलीलाई हिट छ सर, तपाईँको पहाडको छुकछुके रेल हिट छ, करेन्ट लाग्ला हिट छ, जेट उडाउँछु घुइघी निक्की कार्की होइन, त्यो गीतहरू हिट छन्। अनि त्यसले गर्दाखेरि होइन तपाईँलाई हामी राम्रै दिन्छौँ भन्नुहुन्छ।
स्टेजमा चाहिँ कतिको हिँड्नुहुन्छ नि शिखर सन्तोषजी?
स्टेजमा हिँडिरहेको छु म प्रायः अब अस्ति म अस्ट्रेलियामा पनि थिएँ, लन्डन पनि म थिएँ, दुईचोटि म लन्डन अस्ति पनि हामी गयौँ। त्यसपछि उद्योग वाणिज्य सङ्घ हेटौडा, त्यहाँ पनि मैले सोहरू गरेँ, पोखरामा गरेँ, धेरै ठाउँमा बोलाउँछन्, माया गर्छन् होइन, म जान्छु पनि सजिलै।
हुन्छ नि शिखर सन्तोष भनेर चाहिँ स्टेजमा बोलाइरहँदाखेरि होइन दर्शकहरू पनि एक किसिमले कन्फ्युज, को होला शिखर सन्तोष भन्ने चाहिँ प्रायः चाहिँ धेरैले होइन गायक गायिका मोडलहरूलाई जति चिन्नुहुन्न कि। अनि साँच्चीकै शिखर सन्तोषले चाहिँ यो करेन्ट लाग्ला जस्तो होइन, मलाई चाहिँ पुगेन पुगेन जस्ता होइन, पहाडको छुकछुके जस्ता गीतहरूमा सङ्गीत भर्नु भएको सङ्गीतकार हो भन्दाखेरि चाहिँ वाउ गर्ने खालको हुटुटी त्यो आउँछ नि हुटिङ, त्यति बेला कस्तो हुन्छ?
होइन एकदम खुसी हुन्छ। म एक दिन लन्डनमा गएको थिएँ, लन्डनमा जाँदा एउटा बहिनीले त्यहाँ त्यो गीतमा नाचिरहनु भएको थियो कि, म जस्ट दर्शक बनेर बसिरहेको थिएँ। अनि पछि त्यहाँ मैसँग आउने साथीले चाहिँ तपाईँले जुन गीतमा नाचिरहनु भएको छ त्यसको सङ्गीतकार वही हो भन्दा चाहिँ वाउ भनेर होइन अँगालो हाल्नुभयो। अब खुसी लाग्छ, अब हाम्रो गीतहरूमा संसारमा मान्छेले एउटा चाहिँ रमाइलो गरिरहनु भएको छ होइन, त्यसको लागि चाहिँ एकदम खुसी लाग्छ भनौँ न।
शिखर सन्तोषसँग चाहिँ मैले कुराकानी गरिराखेको छु होइन, हामी अन्तिम चरणमा पनि रहेका छौँ। एउटा अर्को शिखर सन्तोषलाई एकदम मनपर्ने खालको र आम दर्शकले पनि रुचाउने खालको एउटा गीत गाइदिनुहोस् न।
मैले अब हिन्दीको नि अलिकति अब उता धेरै म्युजिक दिया भएर मेरो पहिलो हिन्दी फिल्म जुन टी सिरिजबाट रिलिज भएको छ मुसा the most wanted भन्ने, जसमा चाहिँ जेकी श्राफले अभिनय गर्नुभएको छ, त्यसको एउटा गीत कैलाश खेरले गाएको गीत त्यो म अलिकति गुनगुनाउँछु, मिल्छ हिन्दी गीत गाउन? हजुर। ए जमी ए आसमां चाँद तारे तेरे हैं, ए हसी ए दिल नशी सारे नजारे हैं तेरे हैं, मुझको बस एक प्यार दिला दे मेरे अल्लाह, हो मुझको बस एक यार दिला दे मेरे अल्लाह, अल्लाह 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 मेरे अल्लाह, अल्लाह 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 मेरे अल्लाह।
भयङ्कर मिठो गीत पनि गाउनुहुन्छ होइन? के छ हिन्दीमा गीत एल्बमहरू निकाल्ने सुरसार चाहिँ कति गर्नुभएको छ?
होइन सोधिहाल्नुभयो होइन, एउटा मैले समीरजी जसले चाहिँ अब हिन्दीको कुरा गर्दा धेरै गीतहरू दिनुभयो उहाँ, अहिले वर्ल्ड गिनिज बुकमा पनि उहाँले चाहिँ गीतहरू लेख्नु भएको छ र तपाईँले सुन्नुभयो होला समीरजीको गीतहरू होइन, दिल की मानता नहीं नै, धड्कन, तुम दिल की धड्कन में, तेरे नाम जस्तो उहाँसँग मैले एउटा सहकार्य गरेको छु र त्यो छिटै आउँदैछ। मैले सानो टुक्रा त्यसमा गाएको छु, सम्भवतः टी सिरिजबाट रिलिज हुन्छ होला त्यो गीत।
हुन्छ, हामी बधाई पनि दिन चाहन्छौँ होइन, बेस्ट अफ लक भन्न चाहन्छौँ होइन। शिखरजी, यो समयमा तपाईँसँग हामीले थोरै समय लियौँ र तपाईँ अन्तिममा चाहिँ भन्न चाहन्छु, यो बिचमा होइन हुन्छ नि त गोपालले चाहिँ यस्तो प्रश्न गरिदियो भने म भन्न चाहन्थेँ भनेर तपाईँले चाहिँ त्यो भन्न चाहनुभएको र मैले सोध्न भुलेको केही छन्?
अनि त्यस्तो केही छैन, मलाई एकदम खुसी लाग्यो होइन, तपाईँहरू यस्तो राम्रोसँग इन्टरभ्यू लिइरहनु भएको छ होइन, र हाम्रो यो फिल्मी पार्टी टेलिभिजनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अब यहाँसम्म एउटा मलाई चाहिँ इन्टरभ्यू दिने मौका तपाईँहरूले एउटा श्रोतामाझ चाहिँ एउटा चिनाउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। र हाम्रो हेमन्त सेडाईजी दाईहरूलाई, हेमन्त सेडाई परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई बोलाएर आज तपाईँसँग एउटा चिनिने मौका पाएँ र हाम्रो गोपालजी, हाम्रो क्यामेराम्यान सबैलाई मेरो तर्फबाट एकदमै धन्यवाद।
हुन्छ शिखरजी, तपाईँलाई धन्यवाद।
हजुर, एकदम thank you, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.